आइपिओ रिजल्ट कसरी चेक गर्ने? तपाईले भर्नुभएको आइपिओ तपाईलाई पर्यो कि परेन कसरी थाहा पाउने? आइपिओ रिजल्ट चेक गर्न एकदमै सजिलो छ। अब यसको लागि तपाईले यहाँनिर के गर्नुहोला, क्रोम ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले सर्चमा टाइप गर्नुहोला iporesult.cdsc.com.np। यति टाइप गर्नुभयो भने तपाईको अगाडि एलोटमेन्ट रिजल्ट लेखेर आउँछ। अब तपाईहरूले के गर्नुहोला, आइपिओ रिजल्ट चेक गर्नको लागि तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब तपाईहरूले के गर्नुहोला, आइपिओ रिजल्ट चेक गर्नको लागि तपाईहरूले यसलाई अलि जुम गर्नुहोला। जुम गरिसकेपछि भर्खर जुन कम्पनीको आइपिओ रिजल्ट पब्लिस्ड भएको छ, यानि जुन कम्पनीको आइपिओ रिजल्ट आएको छ त्यो कम्पनी यहाँनिर आफै सेलेक्ट भएर आउँछ। यदि त्यो कम्पनी आफै सेलेक्ट भएर आएन भने त्यसको लागि तपाईले के गर्नुहोला, यहाँनिर तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले जुन कम्पनीको आइपिओ रिजल्ट चेक गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ त्यो कम्पनी यहाँबाट तपाईहरूले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तलपट्टि 16 डिजिट बिओआइडी रहेको छ। अब यहाँनिर 16 डिजिटको बिओआइडी नम्बर राख्नुपर्छ। बिओआइडी नम्बर कहाँबाट राख्ने त? त्यसको लागि तपाईले यहाँनिर के गर्नुहोला, ब्याक आउनुहोला। आइसकेपछि अब तपाईले यहाँनिर के गर्नुहोला साथीहरू, मेरो सेयर एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर आफ्नो मेरो सेयर एपको आइडी पासवर्ड राखेर जस्ट आफ्नो मेरो सेयर एपमा लगइन हुनुहोला। लगइन भइसकेपछि यस्तो इन्टरफेस आउँछ। अब 16 डिजिटको बिओआइडी नम्बर हेर्नको लागि तपाईले के गर्नुहोला, यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ प्रोफाइलको अप्सन रहेको छ, तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ बिओआइडी र साइडमा देख्न सक्नुहुन्छ 16 डिजिटको बिओआइडी नम्बर देखाइरहेको छ। अब तपाईहरूले के गर्नुहोला, यो बिओआइडी नम्बरलाई तपाईहरूले यहाँनिर राख्नुहोला। त्यसको लागि तपाईले यहाँनिर ब्याक आउनुहोला। आइसकेपछि फेरि तपाईहरूले क्रोम ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईहरूले यो बिओआइडी नम्बरलाई यहाँनिर तपाईहरूले राख्नुहोला। मैले यहाँनिर आफ्नो बिओआइडी नम्बर राख्छु। बिओआइडी नम्बर राखिसकेपछि जस्ट तलपट्टि इन्टर क्याप्चा भनेको छ। अब तपाईहरूले के गर्नुहोला, यो बक्समा लेखेको क्याप्चा तपाईहरूले सेम यो बक्समा तपाईहरूले राखिदिनुहोला। यदि यो क्याप्चा राम्रोसँग देखिरहेको छैन भने तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ सर्चको आइकन, तपाईहरूले यसमा क्लिक गर्नुभयो भने अर्को क्याप्चा आइहाल्छ। अब मैले यो बक्समा रहेको क्याप्चालाई जस्ट यो बक्समा म राखिदिन्छु। क्याप्चा राखिसकेपछि जस्ट तलपट्टि भ्यू रिजल्टको अप्सन देख्नुहुन्छ, तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यदि तपाईलाई आइपिओ परेको छ भने यस्तो लेखेर आउँछ, कङ्ग्रेचुलेसन एलोटेड क्वान्टिटी 10 लेखेर आउँछ। र यदि तपाईलाई आइपिओ परेको छैन भने यस्तो लेखेर आउँछ, sorry not allotted for the BOID। So यसरी नै तपाईहरूले थाहा पाउनुहोला तपाईलाई आइपिओ पर्यो कि परेन।